चीनको राजधानी बेइजिङमा उत्रिएपछि जो कोही नेपालीको आत्मीय घर भनेको शिल्पकार अरनिकोले निर्माण गरेको श्वेत चैत्य हो। नेपाली हुँ मात्रै भन्नुपर्छ, निर्बाध प्रवेश गर्न सकिन्छ। निशुल्क आफ्नै घरमा पुगे जस्तो आत्मीयता अनुभव गर्न पाइन्छ। एउटा प्राङ्गणदेखि अर्को प्राङ्गणसम्म पुग्दा नेपालीपन झल्किने अनेकन दृश्यहरू आँखाभरि सजाउन सकिन्छ। चिनिया पौराणिक सांस्कृतिक विषयवस्तु र नेपाली मौलिकताको सुमधुर सम्मिश्रण यहाँनिर देख्न पाइन्छ। एउटा हलपछि अर्को हलमा प्रवेश गर्दा नेपाली शैलीका बुद्ध मूर्ति, काष्ठकला, कलाकारका मूर्ति वा विभिन्न देवी देवता झल्किने तस्बिरहरू, लिपिहरू, उभिएका मानव तथा दैवी आकृतिहरू निहालेर हेर्न पाइन्छ।
काष्ठकला त नेपालै प्रख्यात हो नि संसार उसमा। जस्तै अहिले पनि हाम्रो पाटन उसमा, पाटन औद्योगिक क्षेत्रभित्र भक्तपुर दरबार स्क्वायर, अनि जस्तै अब हाम्रो भनौँ न काठमाडौँ दरबार स्क्वायरमा पनि बनेको त्यो काष्ठकला हो, काष्ठमण्डप भन्छौँ नि हामी। यो वास्तवमा काठको उत्पत्ति यसरी बुट्टा काट्ने चाहिँ प्राचीन प्रचलन चाहिँ नेपालबाटै सुरु भएको हो। अब काठका टुँडालहरूमा चाहिँ विभिन्न कृतिहरू, जस्तै अब पछि पछि काठबाट हाम्रो कृष्ण मन्दिरमा ढुङ्गामा पनि त्यसको आकृति बनाउन थाल्यो। महाभारतको त्यो युद्धहरू सबै ढुङ्गामा कुद्यो, यो वास्तव नेपालबाटै आएको हो। के भन्छ त्यो नक्साहरू बनाउने कोर्ने अटोक्याड, त्यति बेला चाहिँ उसले नेपालबाटै चाहिँ इन्जिनियरिङ यो डिजाइनहरू छ नि यसरी चाहिँ सुरु भएको। अब यो रूपको रूपमा।
भित्तामा कुँदिएका अनेकन चित्रमा कला संस्कृतिको गहिरो अनुभव लिन सकिन्छ। भित्तामा टाँगिएका काष्ठकला, चित्रकला लगायतमा नेपालको काठमाडौँ, पाटन लगायत कलाको सुवास फैलिरहेको हुन्छ। एकपछि अर्को हल, प्रत्येक हलभरि प्रचुर खजाना। बुद्धको विशाल मूर्ति, बुद्धका ससाना आकृति अनेकौं समावेश छन्। सन् 2002मा स्थापना गरिएको अरनिको मूर्तिले यहाँनिर जो कोही पर्यटकलाई मन्त्रमुग्ध गराउँछ।
गाडी आउनु भएको छ, सातजना साथीहरू हेर्दै यो अरनिको शालिग यो सन् 2002मा यहाँ स्थापना गरिएको हो र बेजिङको यो मात्र त्यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालीहरूलाई निःशुल्क प्रवेश दिइन्छ।
चाइनिजलाई चाहिँ पैसा लाग्ने, नेपालीलाई नलाग्ने भन्नु।
तपाईँलाई म अरनिकोले बनाएको वाइट प्यागोडा।
छानादेखि कुना कुनामा कलात्मक संरचनाले जो कोही कलाप्रेमीलाई आफ्नो कला संस्कृतिप्रति गर्वानुभूति गराउँछ। पुराना रुखहरूदेखि लिएर प्रस्तरकला, चैत्य विविधताले श्वेत चैत्य सदैव नयाँ नयाँ जस्तो प्रतीत हुन्छ।
लागेको छ। केही प्रश्नहरू छन् भने
एक महिना हुँदैछ र आज हामीलाई
पहिलोचोटि तपाईँ यो अरनिकोले बनाएको व्हाइट प्यागोडामा आउनुभयो, कस्तो लाग्यो?
हजुर, म चाहिँ आज हामीलाई चेतनाजी लक्ष्मीजीहरूले चाहिँ यो सुअवसर जुराइदिनु भयो, यसको लागि उहाँहरूप्रति धेरै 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 आभारी छौँ र एकदम नेपालमै अहिले घुमिराखेको महसुस भइरहेको छ र मलाई अति नै गौरव पनि लागिरहेको छ कि नेपाली भएर एउटा अरनिकोले बनाएको यो सुन्दर संरचनामा आएर यो दृश्य अवलोकन गर्न पाउँदाखेरि बहुतै खुसी भएको छु। र अर्को खुसीको कुरो के भनेदेखि यत्रो चाइनामा बरु चाइनिजलाई र अरू सबै विदेशीलाई प्रवेश शुल्क लिए पनि नेपालीलाई एउटा अरनिको सम्मानमा नेपालीलाई निःशुल्क प्रवेश गर्न दिएको जुन यो कार्य चिन सरकारले गरेको छ, यसको लागि म चिन सरकारप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई बहुतै खुसी लागेको छ र गर्व पनि लागिरहेको छ कि एउटा नेपाली भएर चिनमा आएर आफ्नो पहिचान देखाउन सक्नुभएकोमा अरनिकोप्रति एकदम नमन गर्न चाहन्छु र यहाँहरूलाई चाहिँ मुख्य धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
पुरातन शैलीका छाना, वृक्षहरूको शोभा, टलक्क टल्किने रातो, हरियो, पहेँलो आदि रङ्गले श्वेत चैत्य सुन्दर स्वरूपमा विराजमान छ। हिउँद ऋतुमा रुखका पातहरू पुरै झर्छन्। कठ्याङ्ग्रिँदो चिसोमा पनि अरनिकोको आभाले पर्यटकको दृश्यलाई न्यानोपन दिइरहेको हुन्छ, पर्यटकको हृदयलाई शान्त तुल्याइरहेको हुन्छ। चीनमा भएका पर्यटकीय स्थलहरूको क्षेत्रफल फराकिलो हुन्छ। कुनै जमानाको बेइजिङभरिमा सबैभन्दा अग्लो टावर बनेर नियाल्ने श्वेत चैत्य अहिले भने करिब 51 मिटर उचाइमै सीमित छ। यसको आयतन पनि लगभग खुम्चिएको छ, तर यसले इतिहासको ठूलो जिम्मेवारी आफ्नो काँधमा वहन गरेको छ।
फरकस्ट भएको पनि फोटो आउँछ है। अब
जो कोही नेपालीको छाती चौडा बनाउने कुनै नेपाली धरोहर, कुनै नेपाली तत्त्व बेइजिङमा अवस्थित छ भने त्यो श्वेत चैत्य नै हो, जसलाई चिनियामा म्याओइङ पाइथास भनिन्छ। तपाईँ पहिलोचोटि आउनुभयो?
हजुर, म पहिलोचोटि हो। जब म बेजिङ आएँ, मैले यहाँ अरनिकोले बनाएको यो टेम्पल छ भन्ने थाहा भएपछि चाहिँ मलाई चाहिँ भित्रैबाट एकदमै हेर्ने उत्सुक थियो होइन।
अनि
त्यो मौका चाहिँ आज हजुरहरूले जुराइदिनु भएको छ।
आज जुर्यो होइन?
हजुरहरूसँग यहाँ घुम्न पाउँदा रमाइलो अनुभव भएको छ।
यो तपाईँले पहिला नेपालमा हुँदाखेरि सुन्नुभएको थियो अरनिकोले चाहिँ चिनमा यस्तो खालको श्वेत चैत्य बनाएका छन् जसबाट चाहिँ नेपालीको शान झल्किन्छ भन्ने कुरा पहिला सुन्नुभएको थियो?
सुनेको थिएँ, मैले सुनेको थिएँ र यहाँ आएर चाहिँ अझ हेर्ने मौका पाएँ। म आज धेरै खुसी छु घुम्न पाएकोमा, रमाइलो लागिरहेछ, हेर्न पाएँ आफ्नो देशको कलाकारिता यसरी ल्याएर विदेशमा पनि फैलिएको रहेछ। उस समयमा पनि आजभन्दा 700 वर्ष अगाडिको आजसम्म छ, यसरी हामीले हेर्न पाएका छौँ, गौरव लाग्छ।
लाग्छ। हस्, thank you.
तर चेतनाजीले बुझ्नुहुन्छ यो बिचमा हिउँ नपर्नुको कारण चाहिँ यताको हिउँ।
भनेर भन्छ, यो वार्निङै गरेर चाहिँ।
नेपाललाई चिनेका, नेपाललाई सुनेका कुनै पनि चिनियाहरूका लागि यो बौद्ध मन्दिर आस्थाको धरोहर नै हो। त्यति मात्रै नभएर अहिले अरनिको श्वेत चैत्य परिसरभित्र एउटा सङ्ग्रहालय पनि चर्चायोग्य बनेको छ। त्यहाँ ढोकाबाट छिर्ने बित्तिकै काष्ठकलाद्वारा भित्तामा टाँसिएको श्वेत चैत्यकै परिदृश्य आँखामा पर्छ। साँघुरो करिडोरभित्र विशिष्ट गण्यमान्य व्यक्तिहरूले अवलोकन गर्दा ताकाका फोटोहरू सङ्ग्रह गरिएको छ। प्राचीन कालदेखि हालसम्म जीर्णोद्धार गरिँदासम्मका श्वेत चैत्यका अनेकन बान्कीसहितका सूचना सामग्रीहरू त्यहाँ सङ्कलन गरिएका छन्। श्वेत चैत्यको निर्माण संरचनाको स्केच चित्र पनि त्यहाँ प्रस्तुत गरिएको छ। विभिन्न कालखण्डमा श्वेत चैत्य परिसरमा पुगेका विशिष्ट व्यक्तिहरू उनीहरूका भनाइहरू सङ्कलन गरिएको छ। करिब आधा घण्टा विभिन्न हल र अरनिको मूर्ति अनि श्वेत चैत्यको मूल भवनलाई परिक्रमा गरिसकेपछि सारांश जानकारी सङ्ग्रहालय कक्षबाट प्राप्त गर्न सकिन्छ। अरनिको सहित तत्कालीन सन्त, महन्त, भिक्षुहरू, कलाका पुजारीहरू लगायतका अमूल्य खरखजानाहरूले जो कोहीको भ्रमणलाई ज्ञानमय बनाउन यो सङ्ग्रहालयले प्रेरित गर्दछ। सङ्ग्रहालय भ्रमण गरिसकेपछि जो कोही आगन्तुकले आफ्नो मनमा लागेका भावनाहरू लेखेर छोड्न सक्छ। ती इतिहासमा प्रयोग गर्न सकिने केही सन्दर्भ सामग्री हुन सक्छन्। अधिकांश नेपालीहरूले नेपाली अक्षरमा नेपाली कलाको संरक्षण गरेकोमा चीनप्रति आभार व्यक्त गरेका हुन्छन्। दुई देशबीच मित्रताको मियो बनेको श्वेत चैत्यलाई साक्षी राखेर नेपाल चीन मित्रता अमर रहोस् भन्ने भावना हरेकका लेखनीमा समेटिएको हुन्छ। करिब आधा घण्टादेखि एक घण्टाभित्रमा श्वेत चैत्य परिसरमा टहलिएपछि यो यात्रा लगभग पुरा हुन्छ। बाहिरबाट गहिरिएर हेर्दाखेरि अझै पनि धित मरेको देखिँदैन।
हाम्रो चाहिँ आर्किटेक्चर डिजाइन छ नि,
मूल गेटबाट बाहिरिएपछि पनि केही केही सूचना अरनिको नेपाल सम्बन्धी उल्लेख भएको देख्न सकिन्छ। श्वेत चैत्य परिसरमा एउटा पुरानो बस्ती छ। आधुनिक फाइनेन्सियल भवनहरू भएको सोही क्षेत्रमा रहेका यी थोत्रा पुराना घर संरचना चिनिया पर्यटकीय आम्दानीका स्रोत हुन्। यस्ता क्षेत्रहरू बेइजिङभित्र सीमित मात्रामा छन्।
यहाँ केही न केही यो बनाउँदै गर्दा कसरी गरे यहाँ हेर्नु न,
तर यो चाहिँ भर्खर बनाएको है, यो 2-4 वर्ष अगाडि नै बनाएको, धेरै पुरानो होइन।
यसमा केही न केही लेखिएको हुन्छ।
यहाँभित्र छिरेपछि जो कोहीले पुरानो चीनको अनुहार देख्न सक्छ अनि गल्ली कुना कुनाबाट पनि श्वेत चैत्यलाई नजर लगाउन सक्छ।
श्वेत चैत्यसँगै जोडिएको यो गल्लीमा अझै पनि सौन्दर्य थपिएको छ। पहिला नकुदिएका चित्रहरू अहिले भित्ताहरूमा देख्न सकिन्छ।
यहाँबाट राम्रो आउँदो रहेछ है,
चैत्य नजिकको यो गल्लीमा पहिला अरनिकोले कसरी कुन साधन प्रयोग गरेर श्वेत चैत्य बनाए भनेर कुदिएको छ।
आउँछ त।
चिनिया सफ्ट पावरको विशेषता नै मान्नुपर्छ। प्राचीन कुराहरू झन्झन थपिँदै गएका हुन्छन्, तर मासिँदै जाने सम्भावना निकै कम हुन्छ। यी पुराना गल्लीमा अझ विशेषताहरू थपिएको छ। यस्ता गल्लीहरू ज्ञानका ढुकुटी जस्तै छन्। पैदल वा साइकलमा घुम्दै धेरै विदेशीहरूले पुरानो चिनिया जनजीवनको झल्को उतार्न सक्छन्। यस्ता गल्लीलाई चिनियामा हुथोङ भनिन्छ।